अब साथीहरू हामीलाई डेटालाई प्रेजेन्टेसन गर्नु छ त दुईटा तरिका छ, एउटा ग्राफिकल प्रेजेन्टेसन, एउटा अर्को छ डायग्रामेटिक। ग्राफिकलमा ग्राफमा हुन्छ, एक्स वाई प्लेनमा हुन्छ, त्योमा हुँदैन, के प्लेनमा सिधै हुन्छ डायग्राम, ठिक छ। ग्राफिकल प्रेजेन्टेसन के छ? रिलेसनसिप देखाउँछ बिट्विन भेरिएबल्स, के छ नि, मार्क्स, एज, वेटको भ्याल्यु देखाउँछ एन्ड the corresponding frequency, मतलब फ्रिक्वेन्सी यहाँ हुन्छ र भेरिएबल यहाँ हुन्छ, यहाँ भेरिएबल हुन्छ र यहाँ फ्रिक्वेन्सी हुन्छ र डिफ्रेन्ट यसरी भ्यालु हुन्छ। यो डायग्राम यसरी देखाएको हुन्छ कि यसरी त्यो ग्राफमा देखाएको हुन्छ, ठिक छ। फ्रिक्वेन्सी करस्पोन्डिङ फ्रिक्वेन्सी मतलब करस्पोन्डिङ त्यो भ्याल्यु भेरिएबलको करस्पोन्डिङ फ्रिक्वेन्सी देखाउँछ यो ग्राफमा। फ्रिक्वेन्सी तपाईँहरूलाई थाहा छ, कुनै पनि आइटम्स कतिपल्ट अकर भएको छ, that is frequency. Okay, अब डिफ्रेन्ट टाइप्स छ सिलेबसमा, histogram, frequency polygon, frequency curve, cumulative frequency curve, यसलाई भन्छ ओगिभ कर्भ पनि भनिन्छ। यस, the first number histogram. यसमा रेक्टेङ्गुलर बार्स हुन्छ यसरी, रेक्टेङ्गुलर बार्स हुन्छ यसरी। Okay, shows how data is distributed in class interval. यो के हो? क्लासै इन्टरभल हो नि। हाइट अफ बार के भन्छ? फ्रिक्वेन्सी देखाउँछ। This is the frequency, height of bar frequency देखाउँछ। ओके, विथ अफ बार, यो विथ के देखाउँछ? क्लास इन्टरभल देखाउँछ। 0 to 10 होला, 10 to 20 होला, क्लास इन्टरभल देखाउँछ। यहाँ भेरिएबल एक्स एक्सिसमा हुन्छ, this is the X axis, frequency Y एक्सिसमा हुन्छ। क्लियर छ। र कन्टिन्युस डेटाको लागि पुरै टच गर्छ एक आपसमा, अनि भयो कन्टिन्युस। यस, क्लियर छ। ओके साथीहरू, अब दुईटा टाइप छ कि हिस्टोग्रामको, एउटा छ इक्वल विथ क्लासवाला, मतलब इक्वल इन्टरभल हुन्छ यसरी, ठिक छ, इक्वल इन्टरभल छ जस्तै छ नि यहाँ 20 को ग्याप छ, र अर्को हुन सक्छ अनइक्वल विथ क्लासको, मतलब क्लास विथ डिफरेन्ट छ, हो कि नै? त डिफरेन्ट छ भने इक्वल विथ पनि बनाउन सकियो। अर्को तरिका के छ? एडजस्ट फ्रिक्वेन्सी, फ्रिक्वेन्सीलाई एडजस्ट गरेर पनि हुन्छ। न assumption that the data is मतलब 0 to 10 छ, 10 to 20 छ, 20 to 40 छ, तर एउटा डेटा 40 to 60 भइदियो भने त यहाँ त कति हो? 20 को ग्याप आयो, के 40 का, ठिकै यो त ठिक छ, 80 छ, मानिलिउँ 80 छ, यहाँ के छ? 20 को ग्याप छ, यहाँ के छ? 40 को ग्याप छ, ग्याप बढ्यो नि, यहाँ अनइक्वल विथ आयो नि, हो। अब फ्रिक्वेन्सी एडजस्ट गर्छु के, फ्रिक्वेन्सी एडजस्ट गरेर हामीलाई बनाउनु पर्छ, यसलाई भन्छ अनइक्वल विथ क्लास। यहाँ छ इक्जाम्पल राखेको छु अनि यहाँ 10 को ग्याप छ, 10 10 10 ग्याप छ नि, 10 को ग्याप छ, 20 को ग्याप छ, कतिको ग्याप छ? 40 को ग्याप छ, हो कि नै? कतिको ग्याप छ? 40 को ग्याप छ, हो। ग्याप आयो, अनइक्वल विथ क्लास छ, हो। यसलाई यसरी कन्भर्ट गर्नुपर्छ। कसरी? 10 10 सबैको ग्याप छ, 10 10 10, यहाँ के छ? 20 को, 40 40 को ग्याप छ। यस, यो फ्रिक्वेन्सी दिएकै छ माथिबाट, यो माथिको फ्रिक्वेन्सी हो, यो फ्रिक्वेन्सी। ओके, अब कसरी त्यो गर्ने? फ्रिक्वेन्सीलाई एडजस्ट गर्छु, यहाँ एडजस्ट गरेको छ। त नर्मली के छ यहाँ? 20 को 10 को क्लास छ, यहाँ 20 क्लास छ। अब हुन्छ के, यो जुन छ नि फ्रिक्वेन्सीलाई 20लाई दुईमा डिभाइड गर्छ कि यहाँ त 20 दुईवटा छ नि, 10 प्लस 10 हो, त दुईवटा क्लासमा डिभाइड गरिदियो, डिभाइड बाई 2। त यो क्लासमा कति आउँछ? 20लाई दुईले डिभाइड गरिदियो, यति आयो, हो। त अब यहाँ हुन्छ कि यसरी फिगर एउटा मिसिङ छ यहाँको, यसरी हुन्छ कि जस्तै 10 to 20 यो छ भने यसरी हुन्छ, 8 को फ्रिक्वेन्सी यसरी होला हैन, 19 यसरी होला, 20 to 30 को 20 यो भयो 30 को हैन, हुन्छ 40 को नि, 40 को हुन्छ, 28 यसरी माथि होला, यसरी जान्छ, ठिक छ नि। हो त 40 यो भयो, 40 to 50 कति छ? 18 छ, 18 यसरी आउँछ, हो कि नै? 50 to 70 छ नि, अब त डबल ग्याप आयो, 50 यहाँ 70 यहाँ, हो कि नै? यसरी जान्छ कि दुईवटा क्लास एकैपल्ट हुन्छ यहाँ यसरी। अब छ नि यहाँ 10 हो त 10, अब यहाँ करस्पोन्डिङ 10 को अब दुईवटा यसरी जान्छ कि एकैपल्टमा, जतिवटा क्लास हुन्छ नि त्यतिवटा क्लास एकैपल्ट यसरी कन्टिन्युस फर्ममा राखिन्छ, बुझ्नु नि, ठिक छ। त 7 टु यहाँ 40 को ग्याप छ फेरि छ नि, त 20 छ, त 20लाई 4ले डिभाइड गर्छु, किनभने त इक्वल विथ क्लास कति थियो यहाँ, म्याक्सिमम कति छ? 10 इक्वल छ, यहाँ बढेको छ, डिफ्रेन्ट छ, हो त इक्वल विथ गर्नको लागि किन 4ले डिभाइड गरेको छ। त 40मा त 4वटा 10 छ नि, हो त्यसरी। त यहाँ 12 छ, 12बाट 12लाई 4 लिएर डिभाइड गरेको छु नि, त आयो नि यसरी क्रम यहाँ छ नि दुईवटा क्लास, योमा दुईवटा क्लास आयो नि यसरी हो। त यहाँ फेरि कति हुन्छ? 70 to 100, 70 to 110 कति आउँछ? 5 आउँछ। 5, यो चारवटा क्लास लिनु पऱ्यो यहाँ, ठिक छ नि त। यसरी ड्र गर्नुपर्छ। यो के भयो? Histogram with unequal with class न, ठिक छ, ओके, क्लियर छ। अब छ फ्रिक्वेन्सी पोलिगन। कस्तो पोलिगन हो? लाइन ग्राफ हो, मिड पोइन्टलाई जोइन गरेर बन्छ न, क्लास इन्टरभलको मिड पोइन्टलाई जोइन गरेर बन्छ टु सो फ्रिक्वेन्सी प्याटर्न। यहाँ छ के टाइप्स छ, टाइप्समा भन्छु। यहाँ स्ट्रेट लाइनबाट पोइन्ट्सहरू कनेक्ट भएको हुन्छ, मिड पोइन्ट्स सेप देखाउँछ, trend of data, different ways to construct type छ कि युजिङ हिस्टोग्राम। यो हो के हो? हिस्टोग्राम हो, हो कि नै? यो बाह्रवाला के हो? हिस्टोग्राम हो नि। यस हिस्टोग्राम यो त क्लास हो नि, यो त क्लास हो, अलिक मोटो भयो। यो क्लास भयो, यो क्लास भयो हो। त क्लासको बिचमा मिड पोइन्ट छ, यो हो मिड पोइन्ट, यो हो मिड पोइन्ट, यो हो mid point, mid point, mid point हो। त यो मिड पोइन्टलाई कनेक्ट गर्छु यसरी। अब के छ नि यहाँ? Mid point of each bar, this is the bar at the top, joint with straight लाइनबाट join गर्छु। Start and end the line at zero। यो त जिरो फ्रिक्वेन्सी हो नि, यो फ्रिक्वेन्सी हो। जिरो फ्रिक्वेन्सीबाट स्टार्ट गर्छु, मिड पोइन्टमा टच गर्छु, ठ्याक्कै स्ट्रेट लाइनले यसरी स्ट्रेट लाइनमा जोइन गर्नुपर्छ। स्ट्रेट लाइनले स्ट्रेट लाइन फेरि जिरोमा जान्छु हो। त यो के भयो? युजिङ हिस्टोग्रामबाट यो फ्रिक्वेन्सी पोलिगन भयो। अब विदाउट हिस्टोग्राम, यहाँ छ हिस्टोग्राम छैन, डाइरेक्टै क्लास इन्टरभलको मिड पोइन्ट छ, यहाँ मिड पोइन्ट छ, मिड पोइन्ट छ, सिधै जोइन गरेको छु यसरी हो। त यो भयो कि विदाउट हिस्टोग्राम छ नि, no need to draw bars, कुनै बार छैन यहाँ। एक्स why प्लेनमा पोइन्ट लोकेट गर्नु पर्यो र त्यो करस्पोन्डिङ, त्यो पोइन्टको करस्पोन्डिङ फ्रिक्वेन्सीलाई र यो मिड पोइन्टको करस्पोन्डिङ फ्रिक्वेन्सी त्यो गर्नु पर्यो, लोकेट गर्नु पर्यो। Yes, joint the point with straight लाइनले join गर्नु, ठिक छ, क्लियर छ। अब फ्रिक्वेन्सी कर्भ त यसमा हुन्छ केमा मात्र यसमा के हुन्छ? स्ट्रेट लाइनले जोइन गर्नु पर्दैन, सिधै कुन यस कर्भले यसरी जोइन हुन्छ, मतलब स्ट्रेट लाइन हुँदैन कि यसरी जोइन गर्नुपर्छ, यसरी यसरी स्ट्रेट लाइन होइन, स्ट्रेट लाइन होइन, ठिक छ नि। ओके, यो भयो कि फ्रिक्वेन्सी कर्भ, मतलब राउन्डेड छ कि टपमा, जेनरल ट्रेन्ड देखाउनको लागि। ओके, क्लियर छ। अब साथीहरू यहाँ छ cumulative frequency curve or ogive curve छ नि, कुनै क्वेसन छैन, मात्र अब छ यसको बार डायग्रामको, ठिक छ। क्युमुलेटिभ फ्रिक्वेन्सी तपाईँहरू बुझिहाल्नुभयो पछिल्लो भिडियोमा। यस, अब यसको ग्राफ कसरी बनाउने थाहा छ। Graph shows cumulative frequency, total running total frequency instead of individual class frequency, मतलब पुरै फ्रिक्वेन्सी प्रत्येक स्टेपमा टोटल फ्रिक्वेन्सी देखाउँछ। एक्स एक्सिसमा भेरिएबल हुन्छ, यस we know, यहाँ हुन्छ भेरिएबल, यहाँ हुन्छ फ्रिक्वेन्सी। ओके, क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ यहाँ। ओके, यही हो। कति सर्टेन पोइन्टबाट यो रिफरेन्सबाट कति अब्जर्भेसन बिलो छ या कि कति अब्जर्भेसन एभभ छ, टोटल देखाउँछ नि। How many observations lie below or above a certain value. Yes, दुईवटा टाइप छ, लेस देन ओगिभ र more than ogive. Less than ogive भने के हुन्छ? अप्पर लिमिटलाई क्लासको इन्टरभललाई क्लासको इन्टरभलको अप्पर लिमिट प्लोट गर्नु पर्यो एक्स एक्सिसमा। यहाँ छ जस्तै 0 to 10 छ, 10 to 20 छ, 20 to 30 छ भने यहाँ अप्पर लिमिट प्लोट गर्ने, यहाँ अप्पर लिमिट प्लोट गर्ने, अप्पर लिमिट यसरी प्लोट गर्ने। क्लियर छ? ओके, त्यसपछि लेस देन मतलब के? बिलो यति यसरी देखाउँछ नि त, लेस देन अघि पर्नुभयो नि, बिलो देखाउँछ। यो भनेको बिलो 10, बिलो 20, बिलो 30 हो। यसरी टोटल फ्रिक्वेन्सी त यो हो, बिलो 10 यति फ्रिक्वेन्सी छ, बिलो 20 यो यति होला, बिलो 30 यति होला हो। त टोटल फ्रिक्वेन्सी एड हुँदैछ यसरी हो। यहाँ यो पोइन्टबाट यति फ्रिक्वेन्सी कम, ओके छ नि। यहाँ plot less than cumulative frequency on y axis यहाँ छ क्युमुलेटिभ फ्रिक्वेन्सी। ओके, स्ट्रेट लाइनबाट जोइन्ट गर्ने पोइन्ट्सलाई के देखाउँछ? के देखाउँछ? Total observation less than the certain value. अब यो सर्टेन भ्याल्यु म चुज गर्छु भने टोटल अब्जर्भेसन देखाउँछ less than certain value. Okay, this value यदि म यो चुज गरेँ भने यो भयो less than ogive. More than ogive त यसरी जब क्लास छ हाम्रो न त मोर देन ओगिभ भने के? ठुलो भ्याल्यु हो त मोर देन 0 त टोटल फ्रिक्वेन्सी पहिला आउँछ। प्लोट लोवर लिमिट, अब यो लोवर लिमिट हो त लोवर लिमिट यहाँ दिनु पर्यो, यो लोवर लिमिट दिनु पर्यो यहाँ 10, ठिक छ। Okay, plot lower limit of the class interval on the x axis छ नि यहाँ। Plot more than cumulative frequency y axis छ नि यहाँ। This is the more than cumulative, एकपल्ट टोटल आउँछ, बिस्तारै घट्दै जान्छ यसरी। Join the points with straight line, okay, clear छ। कतिखेर युज हुन्छ यो कर्भ? मेडियन फाइन्ड गर्नको लागि, क्वार्टाइल्स, डेसाइल्स, पर्सेन्टाइल्स। अब पछिको क्लासमा फाइन्ड गर्छु। यो ग्राफ धेरै इम्पोर्टेन्ट छ। यस, क्लियर छ। अब साथीहरू डायग्रामेटिक हैन, यो अलिक सिम्पल त, यो अलिक मतलब सिम्पल तरिकाले देखाउँछ कि यसमा अलिक ग्राफमा पुरै एनालाइसिस इन्टरप्रिटेसन हुन्छ, यसमा सिम्पल तरिकाले हुन्छ। डायग्रामेटिक रिप्रेजेन्टेसन अफ डेटा, ठिक छ। म्याग्निट्युड देखाउनको लागि, ट्रेन्ड्स, प्याटर्न्स, कम्पेरिजन देखाउनको लागि, ओके। त डायग्राम कन्स्ट्रक्ट गर्दाखेरि के के कुरामा ध्यान दिनु पर्यो यहाँ छ। डायग्राम कस्तो हुनु पर्यो? सिम्पल हुनु पर्यो, इजी टु अन्डरस्ट्यान्ड हुनु पर्यो, ठिक छ। टाइटललाई क्लियर हुनु पर्यो र यो डायग्रामको माथि लेख्नु पर्यो यहाँ, क्लियर छ। न यदि धेरै मोर देन वान छ भने नम्बर गर्नु पर्यो डायग्रामलाई, ठिक छ। इन्डेक्स, लिगेन्ड, लेजेन्ड युज गर्ने, डिफ्रेन्ट कलर छ भने एउटा हुन्छ नि, डिफ्रेन्ट कलर हुन्छ नि यहाँ, यसरी यसरी हुन्छ, यसरी यसरी हुन्छ, यसरी यसरी हुन्छ। यो के भयो त? यसरी म यसरी लेख्छु, यहाँ लेख्छु, यो यसरी सर्टेन क्याटेगोरीले डिनोट गर्दैछ, हो कि नै? यो के भयो त? एक किसिमले लिगेन्ड भयो नि, सिम्बोलाइज गर्दैछ, डिनोट गर्दैछ, ठिक। यसरी मेन्सन गर्नु पर्यो। अब छ टाइप्स हैन, त दुईटा टाइप छ डायग्रामेटिक रिप्रेजेन्टेसनमा, दुईटा type, bar diagram, pie diagram, circular diagram र पाई चार्ट। ओके, क्लियर छ। फर्स्टमा बार डायग्राम। ओके, त बार डायग्राम यहाँ छ। हिस्टोग्राममा के थियो? पुरै कन्टिन्यू थियो, तर यहाँ के हुन्छ? बार डायग्राम डिसकन्टिन्यू हुन्छ कि बिचमा ग्याप हुन्छ। अनि bar diagram are horizontal or vertical lines whose height length represent numerical data, ठिक छ नि। यो हाइटै हो नि, हाइटै हो, के दिन्छ? हाइट या लेन्थ, न्युमेरिकल डेटा के दिन्छ? यो न्युमेरिकल डेटा दिन्छ, दिन्छ नि, यसरी फ्रिक्वेन्सी दिन्छ नि। ओके, ओन डाइमेन्सनल डायग्राम किन त? हाइट छ, लेन्थ छ, या कि सिङ्गल हाइट छ, या कि म हाइटै भन्छु या कि लेन्थै भन्छु, ठिक छ नि। Okay, bar should have equal width छ नि, इक्वल विथ छ नि, इक्वल स्पेसिङ छ नि बिचमा छ नि। Construct at same base line, यो अब यो एक्स एक्सिसमै सेम लाइनमा सबैको बेस ड्र गर्नु पर्यो, ठीक छ। अब यहाँ छ types of bar diagram, simple bar diagram, sub divided, percentage, multiple bar diagram. Okay, simple diagram के? सिम्पल बार डायग्राम यस्तो भयो, कमनली युज छ, वान भेरिएबल, भेरिएबल यहाँ हुन्छ, अब क्यारेक्टरिस्टिक्स र त्यसको हाइट सो म्याग्निट्युड फ्रिक्वेन्सी देखाउँछ छ नि यहाँ। सिम्पल बार डायग्राम छ नि यहाँ, भेरिएबल छ यसरी, म्याग्निट्युड यसरी देखाउँदैछ, क्लियर छ। अब छ सब डिभाइडेड हैन, सब डिभाइडेड बार डायग्राम, ठिक छ। नामै छ सब डिभाइडेड, मतलब एउटा बार डिफरेन्ट क्याटेगोरीमा डिफरेन्ट त्योमा डिभाइड भएको छ नि यहाँ। Total is divided in different part छ नि, यो एउटा बार छ त कसरी डिभाइड भएको छ नि, यो एउटा रिप्रेजेन्ट गर्दैछ, यो अर्कोलाई, यो अर्कोलाई छ नि, हो। एउटा बारमा डिफरेन्ट कम्पोनेन्ट देखाउँदैछ, comparing parts of a whole. अब एउटै पार्टमा यो पुरै होलको डिफरेन्ट पार्ट देखाउँछ भने यतिखेर यो युज हुन्छ diagram sub divided. This is the sub divided, कहाँ छ यो सब डिभाइडेड छ नि यहाँ। यो के हो त? इन्डेक्स लिगेन्ड हो नि यो, ठिक छ नि। हो, त्यसरी के डिनोट गर्छ यहाँ त्यो लेखेको छ, यसरी हुन्छ त्यो म देखाएँ होइन इक्जाम्पल। अब चाहिँ पर्सेन्टेज, अब पर्सेन्टेज सब डिभाइडेड, यसमा के हुन्छ? पर्सेन्टेजमा हुँदैन। अब यसमा पर्सेन्टेजमा डाटा यो म्याग्निट्युड कन्भर्ट गरिदिन्छु भने यो value percentage, okay, data converted into the percentage. अब प्रत्येक बारलाई म 100% मान्छु होइन। अब यहाँ पर्सेन्टेज देखाउँछ यो डेटा, ठिक छ। इच बार 100%को छ। Use to show relative frequency comparison देखाउँछ, use to show relative comparison अनि यहाँ त पुरै पर्सेन्टेजमा छैन डेटा छ नि, यहाँ छ नि 100%, टोटलमा त 100% हुन्छ नि, हो त यहाँ पर्सेन्टेज यसरी देखाएको छ, क्लियर छ। ओके, अब साथीहरू मल्टिपल बार डायग्राम छ नि, मल्टिपल बार डायग्राम यहाँ छ कि एउटैमा डिफ्रेन्ट क्याटेगोरी मिक्स गरेको हुन्छ कि छ नि, यहाँ मल्टिपल बार एकैमा छ नि हिस्टोग्राम जस्तो, त्यसपछि ग्याप छ नि। ओके, यहाँ छ use to represent two or more related variable together, अनि two or more variable together एकैपल्ट देखाउँदैछ यहाँ छ नि।
Together, two or more variable together छ। यहाँ फर्स्ट डिभिजन यो भयो, सेकेन्ड डिभिजन छ नि यहाँ, थर्ड डिभिजन एकैपल्ट देखाउँदैछ फर्स्ट इयरमा, सेकेन्ड इयरमा फेरि यहाँ छ। For comparison between different series or years छ नि यहाँ, डिफ्रेन्ट इयर हो। यसरी मतलब दुईवटा इयरमा डिफ्रेन्ट क्याटेगोरिज देखाउनु छ भने यो मल्टिपल बार डायग्राम युज गर्नुपर्छ। क्लियर छ। अब साथीहरू, अर्को सेकेन्ड नम्बरको पाई डायग्राम छ नि, टु डाइमेन्सनल डायग्राम हो। किन? यहाँ रेडियस छ र सर्टेन एङ्गल छ, मतलब फैलिँदैछ यसरी, टु डाइमेन्सनल बन्दैछ based on angle and radius छ नि। यो एङ्गल हुन्छ र यो के हो? एङ्गल हो, यो रेडियस हो। अब सर्टेन एङ्गलले डेटा रिफ्लेक्ट गर्छ हो त यसरी बनाएको हुन्छ कि यहाँ छ नि, यहाँ छ नि, यसरी बनाएको छ। यसरी यहाँ यो लेजेन्ड, ठिक छ, इन्डेक्स, ठिक छ। Data convert into angle, total value, यो त सर्कल हो भने टोटल भ्याल्यु त 360 डिग्री छ हो त। यो डेटाको भ्याल्युलाई एङ्गलमा कन्भर्ट गर्छु, यहाँ छ एङ्गल, अनि एङ्गलमा कन्भर्ट गर्छु, अनि न म डेटालाई यसरी एङ्गल सर्टेन मिलाएर कति डिफ्लेक्ट गर्दैछ, कति स्प्रेड भएको छ, अनि नआउँछ यसरी। गिभन भ्याल्यु, यो टोटल, त्यो डेटाको टोटल म्याग्निट्युड लिन्छु, ठिक छ नि। अब सर्टेन भ्याल्युको given value, certain data, certain क्याटेगोरीको data लिन्छु र अपन टोटल भ्याल्यु लिन्छु, इन्टु 100 360 डिग्री लिन्छु, एङ्गल आइदिन्छ। एङ्गल आइदिन्छ भने यहाँ म यसरी एङ्गल यो एउटा रिफरेन्स मान्छु 0 डिग्री, यसरी प्लोट गर्छु एङ्गल, यसरी गर्छु, आउँछ, आउँछ आउँदैन? आउँछ। रिप्रेजेन्ट प्रोपोर्सन अफ होल छ नि यहाँ त, होलको सर्टेन प्रोपोर्सन देखाउँछ, पार्ट देखाउँदैछ। रेडियस can be chosen, आफै मनले चुज गर्न सकिन्छ रेडियस, ठिक छ। यहाँ छ एकदम मस्तले तपाईँको डायग्रामेटिक रिप्रेजेन्टेसन, ग्राफिकल रिप्रेजेन्टेसन एकदम मस्तले कम्प्लिट भयो।